एक्सन फिल्म्समा केवल फिजिकल स्टन्ट र लडाईँको मात्र कथा हुँदैन। यदि कथा र त्यसको प्रस्तुति बलियो हुने हो भने दर्शकहरूमाझ एउटा महत्त्वपूर्ण छाप छोड्ने गर्छ। चलचित्र पिताम्बरको अर्को एकदमै भेरी भर्सटाइल फेस आज हाम्रो स्टुडियोमा आउनु भइसकेको छ। प्रमोद अग्रहारीजीलाई आज हाम्रो सेलेब्स टकमा धेरै स्वागत छ।
धन्यवाद।
जति अरू पनि चलचित्रहरू लाग्छन् तर दर्शकहरूको फर्स्ट पिक नै पिताम्बर किन हुन्छ? के कुरामा एकदमै विश्वस्त हुनुहुन्छ यो चलचित्रलाई लिएर?
पिताम्बर नै हेर्नुपर्ने कारण त मलाई लाग्छ टिजर र गीतले भनि नै सकेको छ हैन, र त्यही कारणले गर्दा होला। अनि अर्को पिताम्बर हेर्नै पर्ने कारण के हो भने यसको जुन क्यानभास छ अनि एक्टरहरूको जुन जम्बो टोली छ, मलाई लाग्छ यदि म गलत छैन भने नेपालमै यो पहिलोचोटि होला सायद यो क्यानभासमा बनेको सिनेमा हैन। अनि अर्को रमाइलो कुरा मेरो लागि चाहिँ यो मेरो ठाउँमा सुटिङ भएको हो, रामग्राम नगरपालिका नवलपरासीको पूर्वी पश्चिम नवलपरासी रामग्राममा सुटिङ भएको, परासी बजारमा। अनि जहाँ सम्पूर्णले सहयोग गर्नुभएको छ रामग्राम नगरवासीलाई पनि म यही सँगसँगै धन्यवाद पनि दिन चाहन्छु होइन। सो यो सबै कुराहरूले गर्दा नै होला सायद पिताम्बर चाहिँ हेर्नै पर्नेवाला छ र गर्मी बढिरहेको छ र यसले अझै गर्मी दिनेवाला छ। हजुर,
एकदमै सेलिब्रेटेड स्टार्सहरूलाई एउटै फ्रेममा लिएर आउनुभएको छ हाम्रो डिरेक्टर निर्देशिका क्रिसा चौलागाई। र नेपाली चलचित्र उद्योगमा एक्सन फिल्म्स भन्ने बित्तिकै पुरुष प्रधान यो क्षेत्र भनेर त्यो बुझिन्छ, अलि त्यही चल्दै आएको पनि छ। तर निर्देशिका क्रिसा चौलागाईजीले यो सोचाइ, यो बुझाइलाई तोड्नु भएको छ। सो एउटा फिमेल डिरेक्टर क्रिसा चौलागाईको दृष्टिकोणबाट बनेको यो चलचित्र पिताम्बर मेल डिरेक्टरले निर्देशन गर्नुभएको भए तपाईँहरू एक्टर्स सँगसँगै दर्शकहरूमा चाहिँ त्यस्तो के फरक एक्सपिरियन्स गर्न सक्थ्यौँ हामी?
पहिलो कुरा त मेरो लागि चाहिँ कस्तो हो भने यो मेल र फिमेल भन्ने कुरै हुँदैन होइन, यो डिरेक्टर नै हो, यो पद नै आफैमा एकदमै रेस्पेक्टेड पोस्ट हो। सो जहाँ डिरेक्टर हो
तर पनि भोगाई सँगसँगै इन्साइट त छुट्टै हुन्छ नि त।
एक्ज्याक्टली, बट म चाहिँ त्यसरी हेरिरहेको हुँदैन होइन, किनभने यो काम हो, डाइरेक्सन भने चाहिँ विशुद्ध यो डाइरेक्टरको काम हो होइन, न कि फिमेल र मेल। फेरि पनि तपाईँले जसरी भनिराख्नु भएको छ अनि रह्यो क्रिसाको कुरा, मलाई चाहिँ कहिले पनि त्यो केटी नै लाग्दैन कि कामको कुरामा होइन, उसको लिडरसिपको कुरामा, उसको कमान्डिङको कुरामा, एज अ क्याप्टन भनौँ न, अनि सिनेमाको कुरामा त्यो यो मान्छेलाई फिमेल डिरेक्टर भनिरहनु पर्दैन जस्तो लाग्छ क्या, टाइगरै हो कि।
फिमेल्सहरू पनि उत्तिकै लिडरसिप पोजिसन बोकेकै हुन्छन् नि त।
एकदमै कडा छ ऊ, एकदमै फोकस छ, एकदमै क्लियर छ ऊ हरेक कुरामा, इभन सिङ्गल सर्टमा ऊ क्लियर छ होइन, आईको लेभलमा ऊ क्लियर छ होइन। सो त्यसले गर्दाखेरि शब्दै छैन कि, she is Assam, amazing.
एकदमै प्रेज पाइरहनु भएको छ चौतर्फी।
हजुर,
प्रमोदजीलाई यसपालि छुट्टै अन्दाजमा हामी कसरी देख्न सक्छौँ?
प्रत्येक कथाको प्रत्येक क्यारेक्टरको आफ्नै भोगाइहरू हुन्छ होइन, यहाँ पनि सेम त्यस्तै नै छ। मैले निर्वाह गरेको त्यो क्यारेक्टरको भोगाई होइन, त्यसको हुर्काई, त्यसको विचार, त्यसको पहिरन, सबै कुराहरू तपाईँहरूले फरक देख्नुहुन्छ अहिलेसम्म मैले गरेको सिनेमाहरूभन्दा होइन। जुन पिताम्बरको सबैभन्दा ब्युटिफुल पार्ट नै हो होइन। अनि फिजिकल देखिने भन्दा पनि त्यसको विचारहरू चाहिँ आउनेवाला छ सिनेमामा, विचारको कुरा हुनेवाला छ सिनेमामा। र इभन आफ्नो को एक्टरसित पनि ऊ जसरी प्रेजेन्ट हुन्छ उसको विचार नै आइरहेको हुन्छ, विचार नै देखिन्छ।
प्रमोदजी, हाम्रो पिताम्बरमा एकदमै भेरी रेप्युटेड नेम्स अन स्क्रिनमा, एउटै स्क्रिनमा हामी एज अ दर्शकहरूले फर्स्ट टाइम देख्न पाएका छौँ। को स्टार्सकै कुरा गर्दाखेरि पिताम्बरको सुटभरि सबैभन्दा बन्डिङ बेस्ट भएको को स्टारको हुनुहुन्छ र सँगसँगै हाम्रो डिरेक्टर क्रिसा चौलागाईसँगको हल्का केमिस्ट्री पनि सेयर गरौँ न,
मेरो चाहिँ यस्तो छ, सबैसित एकदमै राम्रो हो होइन।
एउटा पिक गर्नुपर्दा।
अभियसली सौगात, अनि कारण के मात्रै हो भने सौगात र मेरो हुर्काइ नै सँगै भएको हो कि, हामी एउटै स्कुलिङ, घर पनि सँगै, अनि एकअर्कालाई एकदमै राम्ररी बुझ्छौँ हामी होइन, एकदमै राम्रो साथी। अनि त्यो भने नि स्कुल पढ्दादेखि नै लिटिल प्लान्ट स्कुलमा पढेको हामी होइन, त्यो स्कुल पढ्दादेखि र टिल now होइन, आजको दिनसम्म पनि हामी त्यही नै छौँ होइन।
दो सेटमा चाहिँ फेरि म थिएन, सेटमा भन्नाले पनि होटलमा म बस्दैन थिएँ, म घरमै बस्थेँ। र त्यो 90 दिनको दौरानमा म कहिले पनि होटलमा बसिनँ। अनि कारण किन प्रेसर अरू अरू नै थियो मलाई सुटिङको होइन, सेटको कामदेखि लिएर सबै कुराहरू मैले आफ्नो ठाउँमा सुटिङ भएको नाताले पनि सबै कुराहरूको प्रेसर मलाई नै थियो। सो त्यसले गर्दाखेरि त्यसरी बस्न चाहिँ म कोहीसित पनि पाएन, सेटमै बस्ने, सुटको टाइममा भेट हुन्थ्यो होइन, तर म आफ्नै प्रेसरमा हुन्थेँ। अनि यता काम पनि सघाउनु छ, फेरि यता सर्ट पनि दिनुपर्ने छ, सो त्यो प्रेसर थियो। तर बन्डिङको कुरा गर्ने हो भने सबैसित एकदमै राम्रो, चाहे त्यो दयासित होस् या प्रदीपसित होस् होइन, अनुपसित भइहाल्यो, सँगै काम गरिरहेकै छौँ हामी, योभन्दा अगाडि पनि कतिवटा फिल्महरूमा काम गरेको छौँ हामी सँगै। सो सबैसित एकदमै राम्रो छ मेरो। अनि क्रिसासित त अब ओभियसली त्यो राम्रो हुने नै भयो होइन, एज अ डिरेक्टर आफ्नो ठाउँमा छ, तर त्योभन्दा बढी मेरो साथी भएको नाताले पनि प्रायः सँगै नै हुन्थ्यौँ हामी होइन। कहिले मेरो साथ घरमा या लोकेसनमा या कतै अन्त्य ठाउँमा सँगै नै लगभग लगभग भइरहेको हुन्थ्यो, एकछिन पनि छुटिन्थेन। उही सर्टको बेलामा मात्रै हो, म अरूको सुटिङ भइरहेछ भने म सर्ट सेटमा गइरहेको हुँदैन थिएँ।
अनि नवलपरासीमा तपाईँको घर गाउँमै यो छायाङ्कन भएको कति दिन भन्नुभयो?
अलमोस्ट 90 डेज, तर प्रिपरेसन त त्योभन्दा एक वर्षै हामी लगभग लगभग त्यहीँ थियौँ।
90 डेज। सो त्यो 90 डेजसम्म एउटा भनौँ न कलिउडको चम्किला नामलाई चाहिँ आफ्नै गाउँठाउँमा अकम्पनाइ गर्दाखेरि वेल I think तपाईँको रिलेटिभ्स अथवा घर गाउँबाट पनि एउटा भनौँ न छुट्टै राम्रो प्रतिक्रिया पनि आएको थियो होला। सो एउटा पर्टिकुलर कमेन्ट आफ्नै गाउँठाउँबाट आएको जुन चाहिँ अहिले सम्झिँदाखेरि पनि अलिकति भनौँ न राम्रो तरिकाले सिरिङ्ग लाग्ने त्यस्तो के छ?
होइन, रमाइलो कुरा चाहिँ के थियो भने परासीमा योभन्दा अगाडि सुटिङ भएको अधिकार भन्ने फिल्म थियो राय समाल दाईको। अनि एकदमै सानो थियौँ हामी त्यति बेला त होइन, सुटिङ हेर्न गइरहेको हुन्थ्यो, मेरै घरको पछाडि बजारमा पनि सुटिङ भइरहेको थियो होइन। फर्स्टचोटि नेपाली एक्टर भनेपछि मैले राय समाल दाईलाई देखेको होइन। अनि त्यस पछाडि नै मलाई लाग्छ I think 25-27 वर्ष पछाडि सुटिङ भएको हो परासीमा, अनि त्यो हो पिताम्बर। अनि इमोसनली कुरा गर्ने हो भने एउटा हामी सिन गर्दै थियौँ जहाँ लगभग लगभग परासीको दिदीभाइहरू होइन, अङ्कलहरू सबैजना हुनुहुन्थ्यो क्या त्यो सिनमा। अनि त्यो चाहिँ रातिको हामी लगभग 2:30-3 बजीसम्म सुट गऱ्यौँ कि, र सबैजना आउनुभयो होइन, अनि सबैजनाले साथ दिनुभयो होइन। अनि त्यो पनि बेलुका 5 बजेदेखि लिएर रातिको 2:30 बजेसम्म उहाँहरू बसिदिनु भयो कि। अनि सबैजनाको मुखबाट एउटै कुरा थियो कि मेरो भाइको फिल्म हो, प्रमोदको फिल्म हो, सो हामी किन नआउने, हामीले गर्नुपर्ने सहयोग गर्छौँ। र त्यति बेला मेरो आँखाबाट आँसु आएको हो कि भने चाहिँ एटलिस्ट यसरी माया गर्नु हुँदो रहेछ मलाई, किन त्योभन्दा अगाडि त्यसरी साक्षात्कार भएको थिएन नि त। म भेटे पनि सबैलाई नमस्ते गर्ने, कुरा गऱ्यो, चिया खायो, हिँड्यो, त्यो थियो नि त। तर एटलिस्ट मेरो एउटा बोलीमा सबैजना त्यसरी उभिदिनु भएको छ, सिनेमालाई साथ दिइराख्नु भएको छ। काठमाडौँबाट आएको सबै एक्टरदेखि लिएर टेक्निसियनदेखि लिएर सबैलाई त्यसरी एप्रिसिएट गरिराख्नु भएको छ होइन। त्यो माया देखेर चाहिँ म एकदमै गदगद भएको हो होइन। इभन हामी त्यो बिहाको सिन गर्ने बेलामा त अब त्यो हाम्रो एकजना साथी हुनुहुन्थ्यो त्यहाँ होइन, रामभवन यादवजी हुनुहुन्थ्यो जो मेयरमा लड्नु भएको थियो साथी, उहाँहरू त पुरा मेरो नामको जय जयकार नै गर्नुहुन्थ्यो उहाँहरूले होइन। अनि इभन अरू एक्टरहरूलाई जसरी माया गर्नुहुन्थ्यो, अनि इभन भनौँ न रामग्राम नगरपालिकाको मेयरदेखि लिएर 18वटा वार्डको अध्यक्षहरूदेखि लिएर होइन, सम्पूर्ण नगरवासी, इभन त्यहाँको कल कारखाना फ्याक्ट्रीहरू जति पनि छन् होइन, सबैले एकदमै ओपन भएर बस्नुभएको थियो क्या हाम्रो लागि होइन।
एकदमै समर्थन।
जुन फ्याक्ट्रीमा सुट गर्नु छ उहाँहरूले अभाइलेबल गरिदिनुहुन्थ्यो, जहाँ गर्नुहुन्थ्यो, इभन पुलिस प्रशासनदेखि लिएर सबैले होइन दिनरात नसम्झेर उहाँहरूले साथ दिनुभएको छ। एसपी साहबलाई त म एकदमै धन्यवाद दिन चाहन्छु। इभन हाम्रो सशस्त्रको एसपी सर हुनुभयो, सिडिओ म्याम हुनुहुन्थ्यो हाम्रो, उहाँहरूलाई एकदमै धन्यवाद नै दिन चाहन्छु म होइन। अनि सायद उहाँहरूले साथ नदिएको भए होइन, रामग्राम नगरवासीले साथ नदिएको भए यो यत्रो ठुलो क्यानभास त पोसिबलै हुन्थेन।
सो प्रमोदजी, एउटा बुझाइ के पनि छ एक्सन फिल्म्सलाई लिएर भन्दा, एक्सन फिल्ममा प्राय स्टोरी भन्दा पनि स्टन्टलाई प्राथमिकता दिइन्छ। पिताम्बर यो चलचित्र बाँकीको एक्सन फिल्म्स भन्दा फरक कसरी छ र यो बुझाइलाई तोड्न सक्ला त?
डेफिनेटली तोड्छ, किनभने बिना कन्टेन्टको त अब कथा नै हुँदैन होइन। अनि कथाले निर्धारण गर्ने हो तपाईँको एक्सन भन्ने कुरा। एक्सन फिजिकल पनि हुनसक्छ, तपाईँको विचारले एक्सन पनि हुनसक्छ र कतिपय ठाउँमा तपाईँको नबोलिकन पनि एक्सन भइरहेको हुन्छ, त्यो द्वन्द्व चलिरहेको हुन्छ तपाईँको इनरमा होइन, त्यसलाई पनि द्वन्द्व नै भनिन्छ, एक्सन नै भनिन्छ होइन। सो यो सबै एक्सनको मिश्रण हो पिताम्बर र डेफिनेटली यसले तोड्नेवाला छ, किनभने यो जबरजस्ती एक्सन नै गरिदिउँ न त यार भनेर राखिएको एक्सनहरू पनि छैन होइन। एउटा बाइक पनि त्यत्तिकै चलाएको छैन क्या बिना रिजन। सो हरेक प्रश्नको उत्तर छ, हरेक पोस्चरको उत्तर छ त्यहाँ। एउटा औँला पनि उठाइन्छ भने त्यो औँला किन उठाएको भनेको जवाब छ क्या त्यहाँ। सो त्यसले गर्दा मलाई लाग्छ सबै कुरामा अब्बल हुन्छ होला यो cinema.
There is a reason behind every move यो चलचित्रमा।
हजुर,
सो एक्सन धमाकेदार छ।
बवाल छ।
सो प्रमोदजीलाई सबैभन्दा अहिले सुट छायाङ्कनको दिनहरू सम्झिँदाखेरि कुन एउटा पर्टिकुलर सिन जुन चाहिँ गर्दाखेरि एकदमै साह्रै तपाईँलाई फिजिकली मात्र नभएर इमोसनली पनि हल्का च्यालेन्जिङ अथवा टफ लागेको के थियो? किनभने फर्स्ट टाइम हाम्रो प्रमोदजीलाई पनि कम्प्लिटली छुट्टै फ्रेम छुट्टै रङमा देखेका छौँ। सो सम्झिँदाखेरि चाहिँ यो सिन गर्दाखेरि चाहिँ मलाई च्यालेन्ज त भएको थियो, तर सेयर चाहिँ कसैलाई गरिनँ भन्ने केही छ?
छ। अब त्यो त अब भने नि मेरो क्यारेक्टरको जुन जर्नी छ त्यो आफैमा एकदमै गाह्रो काम हो त्यो होइन, एकदमै गाह्रो छ त्यसको जर्नी नै। इमोसनल पार्टको कुरा गर्ने हो भने थुप्रै ठाउँहरू छन् जहाँ त्यो लास्टै गाह्रो सिनहरू पनि थियो होइन। अनि कतिपय कुराहरू, अनि मलाई चाहिँ कस्तो छ भने मेरो आफ्नो काम गर्ने जुन तरिका हो मेरो, म फिजिकली भन्दा पनि विचारले कुरा गर्न चाहन्छु होइन। इनर वर्क मेरो बढी हुन्छ, मेरो सबकन्सियस माइन्डमा धेरै कुराहरू चलिरहेको हुन्छ होइन, त्यो पर्टिकुलर इन्डिभिजुअल इभन सिनलाई लिएर। र कोसिस के रहन्छ भने त्यो सिनको उद्देश्य पुरा गर्ने कोसिस गरिरहेको हुन्छु म चाहिँ, न कि दिखावा या हावभावको सपोर्ट चाहिँ म लिन चाहिरहेको हुँदैन।
अहिले हाम्रो दर्शकहरू पनि पक्कै पनि यो कलिउड इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा सानो भए पनि तर एकदमै मार्केबल यात्रा गर्ने सपना बोकेका दर्शकहरूले पनि अहिले कनेक्ट गरिरहनु भएको होला। सो एक्टिङ वाइज अथवा क्यारेक्टरलाई चाहिँ फुल्ली निभाउनको लागि सबकन्सियसली वर्क पनि गर्नुहुन्छ भनेर अघि सेयर गर्नुभयो।
हजुर,
सो टिप्स सेयर गर्नुहोस् न,
टिप्स भन्दा पनि कस्तो हुन्छ भने हरेक एक्टरको आफ्नै तरिका हुन्छ प्रिपेयर गर्ने, क्यारेक्टरलाई त्यो बनाउनेदेखि लिएर त्यसलाई जन्माउनेदेखि लिएर होइन, त्यसलाई हुर्काउनेदेखि लिएर त्यसलाई पढाउनेदेखि लिएर सोसाइटीसितको त्यसको कनेक्सन, साथीभाइसितको त्यसको कनेक्सन्सहरू, यो सबै कुराहरू खोज्नुपर्ने हुन्छ होइन। त्यो होइन, त्यो आफ्नो एउटा प्रोसेस चाहिँ हुन्छ त्यसको।
कसरी खोजिन्छ त त्यो?
तर यो खोजिरहँदाखेरि के हुन्छ भने तपाईँ एकदमै डिसिप्लिनमा हुनुपर्छ, कामप्रतिको एकदमै रेस्पेक्ट हुनुपर्छ, तपाईँ आफ्नो कम्फर्टेबल जोनलाई जहिले पनि क्र्याक गर्नै पर्छ। त्यो ब्रेक नगरेसम्म तपाईँ अगाडि कहिले पनि बढ्न सक्नुहुन्न र कहिले पनि राम्रो काम गर्नै सक्नुहुन्न।
प्रमोदजी, यो प्रोसेस खोज्दै गर्दा तपाईँले आफूले आफूलाई कहिले हराउनु भएको छ पात्रलाई खोज्दै गर्दा?
त्यो पात्रसित काम गर्दाखेरि त हराउनु परिहाल्यो, नत्र प्रमोद भएर काम गऱ्यो भने त सकिगयो नि होइन।
अफ त्यो स्क्रिन छुटिसक्दाखेरि पनि?
छुटिसक्दा यस्तो हो, सायद त्यही नै पढेर आएको हो हामी चाहिँ होइन। हामी थिएटर गर्नुको कारण नै त्यही हो, त्यसले चाहिँ प्रोसेस सिकाइदिने हो, तपाईँ स्वयंलाई आफूलाई चिनाउने तरिका माध्यम सिकाइदिन्छ होइन थिएटरले। त्यही भएर पनि म भनी पनि रहन्छु, एक्टिङ भन्ने एउटा यस्तो विधा हो जुन तपाईँ पढ्नै पर्छ होइन। तर यसको मतलब यो होइन कि नपढेका एक्टरहरू खतरा छैनन् भनेर। राम्रो राम्रो काम गर्ने वर्ल्ड वाइड हेर्ने हो भने नपढेका थिएटरै नगएको एक्टरहरू पनि एकदमै राम्रो काम गर्नुभएको छ होइन। विथ अल रेस्पेक्ट म उहाँहरूलाई मान्छु, तर पढ्नुभयो भने के हुन्छ भने तपाईँको बुझाइको लेभल नै फरक भइदिन्छ क्या। किनभने it's all about question क्या। तपाईँले जब क्यारेक्टर बनाउनुहुन्छ तपाईँले क्वेसन नै गर्ने हो क्या, के किन कसरी कहाँ कति बेला, सबै क्वेसन्सहरू नगरेसम्म तपाईँले आन्सर नै पाउनुहुन्न र त्यो आन्सर दर्शकले कहिले पनि बुझ्नुहुन्न कि होइन।
Back to basics.
र त्यो भइसके पछाडि के भने स्पेसिफिक हुन्छ कि, र जब स्पेसिफिक चिज तपाईँ पर्फर्म गरिराख्नुहुन्छ नि त्यो त्यही भयो, त्यसरी नै आउँछ कि यहाँसम्म दर्शकसम्म, र त्यसले छुने हो होइन, त्यो जादु क्रिएट गर्ने हो।
प्रमोदजी, तपाईँको रोल पिताम्बरमा एकदमै यो दर्शकहरूकै क्वेसन राखिरहेको छु, नायकमा छ कि खलनायकमा छ कि अथवा त्यो बिचको लाइनमा where do you stand?
हजुर, World wide सिनेमाको कुरा गर्ने हो भने अहिले सिनेमाहरू क्यारेक्टर बेस्डको सिनेमाहरू बन्नु थालिसकेको छ होइन, न कि हिरो हिरोइन या भिलेन खलनायक त्यसरी आइरहेको छैन नि त। अनि it's all about character र एउटा क्यारेक्टर मैले जो निर्वाह गरेको छु पिताम्बरमा, अनि हरेक क्यारेक्टर चाहिँ आफैमा हिरो हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। मैले तपाईँलाई केही गलत गरेँ, तपाईँको लागि म भिलेन हो होइन, नो डाउट। तपाईँको लागि राम्रो गरेँ, म हिरो भएँ होइन।
हाम्रो पिताम्बरमा भिलेनको यो भूमिका चाहिँ जस्ट हिरोसँगको लडाइँ, उहाँको भिलेनको कथा चाहिँ हिरोसँगको लडाइँमा मात्र सीमित छ कि भिलेनको पात्रले दर्शकहरूलाई चाहिँ होइन आफ्नै साइडमा कन्भिन्स गर्ने त्यो शक्ति बोकेको छ अथवा लडाइँमा मात्रै सीमित छ?
यो त एकदमै पावरफुल क्यारेक्टर हो। यसले त भने नि मैले विचारको लडाइँ हो कि, यसले विचार बोल्छ होइन। यसको विचार, यसको दिमागमा जे चलिरहेको छ त्यो विचार तपाईँहरूलाई दर्शाउँछ यसले। यो चाहिँ विचारको लडाइँ हो।
स्पष्ट विचारको लडाइँ र स्पष्ट तरिकाले नै दर्शकहरूले एकदमै मन पराउनुहुन्छ भन्ने पनि एकदम विश्वास गर्नुहुन्छ।
हजुर, ढुक्क छु त्यो कुरामा त। अनि किन पनि ढुक्क छु भने सायद मलाई लाग्छ अहिलेसम्म गरेको सिनेमाहरू इन्डिभिजुअली मेरो कुरा गरिरहेको छु यो म होइन। अनि सायद आज यहाँ हुनुको कारण पनि मेरो दर्शकहरू, मेरो फ्यान्सहरूको, इभन तपाईँहरूले जसरी माया गरिदिनु भएको छ त्यो कारणले नै हो। अनि दर्शकलाई एउटा विश्वास के छ भने प्रमोद अग्रवालले गरेको क्यारेक्टर ओके यो चाहिँ अल्टिमेटै हुन्छ, असम नै हुन्छ भन्ने छ नि त। अनि सो त्यो विश्वासलाई चाहिँ म कहिले पनि डाउन चाहिँ हुनै दिँदैन। यो चाहिँ मेरो आफैसितको प्रतिज्ञा पनि हो यो होइन। म कुनै पनि क्यारेक्टर बाँचुन्जेल गर्छु र त्यो क्यारेक्टरबाट म कहिले पनि आफ्नो अडियन्सलाई, मेरो फ्यान्सहरूलाई, मेरो दर्शकहरूलाई कहिले पनि डिसपोइन्ट चाहिँ हुनु दिँदैन।
प्रमोदजी, हाम्रो निर्देशिका क्रिसा चौलागाईले फर the first time यो मासको प्रोजेक्ट लिएर आउनु पछाडिको उहाँको इन्सपिरेसन के जस्तो लाग्छ र कहिले यो फ्रेममा यति धेरै स्टारकास्ट देखिएको पहिलोचोटि हो हाम्रो कलिउड इन्डस्ट्रीका, एकदमै थोरै आउँछ यस्तो चलचित्रहरू। सो यो मोटिभेसन यो किन भयो जस्तो लाग्छ अथवा उहाँको चाहिँ एउटा बर्निङ फायर चाहिँ यो कहाँबाट आयो जस्तो लाग्छ? किनभने नजिकको साथी हुनुहुन्छ, उहाँलाई राम्ररी चिन्नुहुन्छ पनि।
हो, यस्तो हो, उसलाई चाहिँ कस्तो छ भने जहिले पनि सिनेमा भनेको लार्जर देन लाइफ नै मनपर्छ कि, र फिल्म भनेको फिल्म नै हुनुपर्छ भन्ने छ क्या उसको दिमागमै होइन। ऊ त्यसरी नै हुन्छ। बाँकी आफ्नो हुर्काई बुझाइ होइन, त्यो फायर एलिमेन्ट्स भन्ने कुरा अब भन्यो नि, I think नेपालमा सबैभन्दा सानो एजमा फिल्म प्रड्युस गर्ने नै क्रिसा हो। उसले एसएलसी दिने बित्तिकै फिल्म प्रड्युस गरेको हो। सो त्यो भोगाईहरूले पनि त्यो फायर कहीँ न कहीँ त भित्र उत्पन्न त भइरहेको हुन्छ नि त। अनि त्यो फायर चाहिँ उसले पिताम्बर मार्फत चाहिँ सो गरिरहेको हो कि आफ्नो विचार, आफ्नो अभिव्यक्तिहरू पिताम्बर मार्फत उसले सो गरे हो।
सो जानुभन्दा अगाडि एकदमै कन्भिन्सिङ फ्याक्टर, एकदमै ब्रुटली अनेस्ट भएर भनौँ हामी, यदि एज एन अडियन्स है तपाईँले फर्स्ट टाइम टिजर अथवा ट्रेलर हेर्नु भएको छ अरे पिताम्बरको, त्यो टिजर अथवा ट्रेलरले तपाईँलाई कन्भिन्स गर्थ्यो त एज एन अडियन्स मुभी हेर्नलाई?
मलाई त गर्छ, मलाई त गर्छ, मलाई गर्छ। नेपालको कन्टेस्टमा जसरी क्रिसाले यो सिनेमालाई लिएर आएको छ, उसले जसरी सोचेको छ, उसको जुन सोचहरू, उसको जुन विचारहरू पिताम्बरमा उसले राखेको छ, मलाई लाग्छ त्यो चिजले त म बाध्य नै हुन्छु हेर्नको लागि।
छायाङ्कनको बेला हाम्रो एकदमै यो पनि हाम्रो क्रिसाजीले यतिसम्म पनि गर्नुभयो, यो चाहिँ नेक्स्ट लेभल हो अथवा यो चाहिँ आफ्नो भनौँ न अब एक्सन फिल्म भनिसकेपछि त कतिपय सिनमा त आफ्नै ज्यानलाई बाजीमा राखेर सिन
लाग्यो मलाई, यहाँ चोट लागेको थियो मेरो, यहाँ काटेको थियो सिक्वेन्सहरूमा, घायल थियो।
सबै एक्टर्सहरूको त्यो डेडिकेसन त देखिन्छ पनि।
हजुर थियो।
तर क्रिसाजी हाम्रो निर्देशिकाको चाहिँ एकदमै त्यो कुरा भन्नुहोस्, त्यो कुरा सम्झिनुहोस् जुन चाहिँ ओहो हाम्रो कलिउड इन्डस्ट्रीले चाहिँ पाक्कै जेम हो है भन्ने त्यस्तो के पर्टिकुलर इन्सिडेन्टलाई सम्झौँ न,
मैले भने नि उसको त्यो पागलपन नै हो कि, किनभने सिनेमा के हो भने पागलपनले बन्ने हो कि, स्वार्थले बन्दैन सिनेमा होइन।
एउटा पर्टिकुलर इन्सिडेन्ट जुन चाहिँ यो चाहिँ नेक्स्ट लेभल पागलपन हो है भन्ने।
भने त त्यसलाई पिरियडको टाइममा पनि होइन हुन्छ नि त, माइन्ड फ्लक्चुएट हुनेदेखि लिएर दुनियाँ प्रब्लम्सहरू हुन्छ नि त, जुन कुरा सायद एउटा केटा मान्छे भएर म बुझ्नु सक्दैन होला होइन। इभन उसलाई टाइफाइड थियो, सन्चो थिएन त्यसलाई, मै हस्पिटल लिएर गएँ होइन, त्यहाँ हामी टाइफाइड डायग्नोस गऱ्यौँ। सेटमा छ, त्यस्तो गर्मीमा ऊ सुटिङ गरिरहेको छ, टेक लिइरहेको छ होइन, सर्टहरू लिइरहेको छ, औषधि खाइ खाइ कति दिन त औषधि पनि थाहा छैन कहाँ छ, ऊ बिमार छ, ढल्लीवाला छ यो मान्छे फेरि पनि सर्टहरू लिइरहेको छ भने चाहिँ यो पागलपन्थी होइन त। सो त्यो पागलपन नै हो कि।
प्रमोदजी, फेरि पनि यदि पिताम्बर मानौ तपाईँले डिरेक्ट गर्नुभयो अथवा कुनै मेल डिरेक्टरले पिताम्बर डिरेक्सन गर्नुभएको भए हामीले ओभरअल चलचित्रमा फरक चाहिँ के पाउँथ्यौँ अथवा कुन हिसाबले चाहिँ अलिकति डिफ्रेन्ट पाइन्थ्यो होला?
त्यो सिनेमा अर्कै हुन्थ्यो होला, पिताम्बर हुँदैन थियो होला। यो क्रिसाले डिरेक्सन गरेर यो पिताम्बर भएको, मैले गरेको भए पनि सायद यो पिताम्बर हुँदैन थियो होला, अरू नै केही हुन्थ्यो होला। पिताम्बर हुनलाई सायद क्रिसा नै हो, क्रिसा नै चाहिन्थ्यो होला र क्रिसा नै छ।
अरू कसैले गर्न नसक्ने त्यो लेभलको निर्देशन हाम्रो क्रिसाजीले गर्नुभएको छ भनी 100% ठोकुवा विश्वस्त हुनुहुन्छ तपाईँ?
गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन, तर कसले अटेम्प्ट गर्यो भन्ने कुरा हो नि त, पहिलोचोटि गर्यो कसले भन्ने कुरा हो नि त। त्यो अटेम्प्ट नै सबभन्दा ठुलो कुरा हो र त्यो नै सुन्दर कुरा हो। र क्रिसाले आँट्यो, त्यो आँटलाई चाहिँ हामी सबैले सम्मान गर्नैपर्छ।
हाम्रो प्रमोद अग्रहारीजीलाई हाम्रो सेलेब्स टकमा आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि many congratulations to the team. So thank you so much अनि मेनी कङ्ग्रेचुलेसन्स है।
Thank you, thank you so much.
Thank you so much.